स्वर्गीय आशकुमारी बजैको 49औँ पुण्यतिथिको आर्गु पूजाको भिडियो लिएर उपस्थित भएको छु। बजैको आत्माले शान्ति मिलोस् भनेर हामी सबैले बुद्ध भगवानसँग प्रार्थना गरौँ र बजै हमेसा स्वर्गवती लोकमा बास होस् भन्दै भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
होइन, पहिला खाता लगाइदिनु न।
अलि यतै आइज न बाबु।
अहिले हाम्रो स्वर्गीय आशकुमारी बजैको यो अर्को कार्यक्रमको लागि हाम्रो आस्यो गजबहादुर गुरुङ भेना र उहाँको श्रीमती आस्योहरूलाई कर्ता परिवारले स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
नगइकन जो कुरासँग सम्बन्ध छ त्यही कुरा मात्रै म छोटकरीमा राख्न चाहन्छु। विशेष गरेर हाम्रो चाहिँ आज चाहिँ हुने कार्यलाई चाहिँ हामीले यो पितृकार्य, अरूले पितृकार्य भन्छन् भने हाम्रो समाजले, हाम्रो गुरुङ समुदायले यही कार्यलाई चाहिँ गुरुहरूबाट चाहिँ त्यो बाधा अर्चनाहरूलाई चाहिँ शुद्धिकरण गरेर अनि पितृलाई चाहिँ स्वर्गमा पुर्याउने र स्वर्गको वास हुने यो पूजा र पाठ चाहिँ हाम्रो लामा धर्मगुरुहरूले गर्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले राम्रोसँग बुझिदिनुपर्छ र त्यो बुझ्नुको अर्थ के हो त भन्दाखेरि हल्ला।
आगोमा प्रज्ञा र उपायबाट चाहिँ त्यसको उसबाट चाहिँ दुई हात जोडेर अब निधारमा राख्दाखेरि चाहिँ हाम्रो पितृले गरेको अब 10 अकुशल पापहरू, शरीरले गरेको पापहरू सबै नष्ट भएर गयो, सम्झिनुहोस्। अब यो प्रज्ञा र उपायको डर चाहिँ अब वचन घाँटीमा राख्दाखेरि चाहिँ वचनबाट गरेको पाप सबै नष्ट भयो, सम्झिनुहोस्। अनि मुटुमा राख्दाखेरि चाहिँ चित्तद्वारा गरेको पाप सबै नष्ट भयो।
ल, नमस्ते। भेटी लाइनमा हुनुहुन्छ यहाँ हाम्रो। आज बजैको हाउसमा।
हजुर, हाम्रो दिदीहरूलाई। हजुर। ल फेरि ल ल खाजा खानु है। हजुर हजुर, खाजा सकेको बेलामा आएर रहेछ क्या हो। खाजा खानुभयो? खाजा लिउँ है।
चाहिँ पितृलाई चाहिँ मार्ग दर्शाउनेको कार्य, मार्ग दर्शाउनेको विधिलाई चाहिँ के भन्छ त? छ्याङपर भन्छ। छ्याङपर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पर पर भनेको चाहिँ यो लोकबाट अर्को लोकमा चाहिँ जानको लागि चाहिँ निर्देशन गर्ने, पुर्याउने। अब यो छ्याङपर भन्ने चाहिँ तपाईँहरूले बुझ्नुभयो। यो छ्याङपर चाहिँ अब कसरी गरिन्छ? यो छ्याङपर चाहिँ कसरी सर्वप्रथम चाहिँ उहाँको चाहिँ भौतिक शरीर नभएको कारणले, भावनाको शरीर भएको कारणले चाहिँ उहाँले चाहिँ त्रिरत्नलाई, त्रिरत्नको सत्य वाचन भाषण गरेर पनि उहाँ यो सत्य वाचनको उसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पाल्नुहुन्छ भनी चाहिँ यसरी धर्म ग्रन्थहरूमा उल्लेख गरेको छ। यसरी उहाँलाई चाहिँ निमन्त्रण मात्रै गरेर त भएन। अब निमन्त्रण गर्ने बेलामा चाहिँ उहाँले चाहिँ विघ्न बाधा, जस्तै उहाँले चाहिँ हाम्रो श्रेय भन्छ नि, श्रेयले चाहिँ, श्रेय भन्ने चाहिँ उहाँलाई चाहिँ योभन्दा राम्रो जोनी लिनको लागि चाहिँ बाधा गर्ने, बाधा आचना गर्नेलाई चाहिँ पन्छाउने काम हुन्छ। भएमा ढोक्नुपर्छ, यो पञ्चाङ्ग ढोक्नुहुन्छ। यो पाँच अङ्ग भनेको चाहिँ दुईटा हात, दुईटा गोडा र यो निता चाहिँ पाँचवटा अङ्ग भनेको यो पञ्चाङ्ग ढोक हुन्छ। अनि पञ्चाङ्ग ढोक भइसकेपछि चाहिँ तपाईँ हामी चाहिँ अनि भुटिपछि उठ्ने बेलामा फेरि के सोच्नुपर्छ त भनेको यो उहाँलाई चाहिँ शुद्धि गर्ने चाहिँ पाठहरू आउँछ। शुद्धि गर्ने पाठ आइसकेपछि चाहिँ बल्ल उहाँलाई चाहिँ अमिताभ बुद्ध भूमिमा चाहिँ जन्म लिन सक्ने एउटा
हजुर।
सप्तरत्न प्राप्त होस् भनेर त्यसरी अष्टमङ्गल सप्तरत्नदेखि लिएर अनि हजारौँ व्यञ्जनको यो सुर चढाउनेको विधि आउँछ। सुर चढाउने बेलामा चाहिँ सुरको यो विधिमा चाहिँ के भनेछ त भन्दाखेरि चाहिँ तपाईँ यस संसार छाडेर गइसकेको, तपाईँ यस संसारमा हामीलाई मन डुलाएर पनि तपाईँलाई चाहिँ योभन्दा राम्रो जुनी लिनको लागि बाधा भन्दा चाहिँ तपाईँलाई फाइदा केही छैन। तपाईँ यो संसारमा मन नडुलाइकन यो खाने उसामा चाहिँ लोभहरू नगरिकन तपाईँ चाहिँ यो अहिले चढाएको यो नैवेद्यले चाहिँ तपाईँ हजारौँ गुणको यो नैवेद्य चाहिँ बाट चाहिँ प्रसन्न भएर तपाईँ चाहिँ योभन्दा राम्रो जुनी लिन सक्नेको चाहिँ तपाईँ जानुहोस् भनेर त्यसरी चाहिँ सुर चढाउने विधिमा आउँछ। अनि सिंह सोलम स्वयं तपाईँ हामीले पनि के सोच्नु पर्यो भन्दाखेरि चाहिँ मनमैले चाहिँ किन तपाईँ हामी भन्ने त्यस्तो भावना नगरेर योभन्दा राम्रो जुनी लिन जाउँ है भनेर तपाईँहरूले पनि यसरी पञ्चबुद्ध, पञ्चज्ञान, पञ्चबुद्ध र पञ्चज्ञानको स्वरूपबाट चाहिँ उहाँलाई चाहिँ यस संसारबाट, यस लोकबाट राम्रो जुनी लिन सक्नेको, राम्रो जुनी उहाँले चाहिँ यो के भन्छ त, उहाँलाई चाहिँ तपाईँ अब अमिताभ बुद्धको भवनमा जन्म लिन जाऊ है। अरू भूमि भनेको चाहिँ अर्को बुद्धहरूको अब पञ्चबुद्ध मात्रै नभएर अर्को बुद्ध अब भैरोचन बुद्ध भयो, अमोघसिद्धि बुद्ध भयो, अनि रत्नसम्भव बुद्ध भयो, उहाँहरूको बुद्धको भूमिमा चाहिँ नभइकन तपाईँ चाहिँ अमिताभ बुद्धको भूमिमा जाऊ है भन्नुको कारण चाहिँ उहाँ त्यो रत्नसम्भव अर्को बुद्धहरूकोमा चाहिँ एकदम शीलवान, सिद्धि प्राप्त भएको, सिद्धि प्राप्त भएकोले मात्र चाहिँ त्यसरी जन्म लिन सक्दो रहेछ। अमिताभ बुद्ध स्वयं हाम्रो यो बजैको यो यस्तो महत्त्वपूर्ण पूजालाई चाहिँ सफल पारौँ। अनि जानेको तपाईँहरूले चाहिँ सफल पार्नको लागि चाहिँ तपाईँ अब आफूले के के जान्छ त्यो मन्त्रहरू जप गर्नुहोस्। त्यो पनि नजाने भने दुई हात जोडेर यहाँ भएको रातो बुद्धलाई चाहिँ प्रार्थना गर्नुहोस्, हे बुद्ध, हाम्रो पितृलाई चाहिँ योभन्दा राम्रो जुनी लिन सक्नेको चाहिँ यो पुण्यको बलले चाहिँ राम्रो जुनी लिन सक्ने सौभाग्य प्राप्त गरून्।
के हो तपाईँहरू झन् कराएको कराई कराएको कराई कराएको कराई गर्ने। यताबाट बोलेको तपाईँहरूले सुन्नुभएको छ? शान्त। यो भनेको तपाईँहरू आउनुहोस्, धुप बाल्नुहोस्, पितृको नाममा एउटा माला सबैको हातमा देखिएको छ, जप गरिदिनुहोस्। तपाईँ पनि तर्ने, पितृ पनि तर्ने, यो काम हो। त्यसले गर्दा गर्दै नगर्नुहोस्। अरू हल्ला गर्ने आदि।
हाम्रो काहीँहरूको अब यो बजैको लागि आखिरी बत्ती, बजै जहाँ कहीँ पनि हुन्छ, स्वर्गवती लोकमा बास भएर हामीले यो बत्ती बालेछ, उज्यालो बाटो छ।
के दुईटा चसो।
अहिले सुल हाल्ने कार्यक्रम हुँदैछ। अब हाम्रो हाम्रो
स्नान गर्न गइरहेका छौँ र त्यस पछाडि हाम्रो समाजका अध्यक्षज्यूले समाजको सदस्य गुमाउनुको पीडामा स्वर्ण मन्तव्य राख्नुहुन्छ। त्यसै लगत्तै हाम्रो पर्वत जिल्लाको एउटा सुन्दर ठाउँ भुदेउली गाउँमा बाबा स्वर्गीय गुरुराज घतानी गुरुङ र आमा स्वर्गीय नत्ते गुरुङको कोखबाट विक्रम सम्वत 1993 साल माघ महिना 15 गते यस धरतीमा जन्म लिनुभयो। उहाँको बाल्यकाल अथवा प्रारम्भिक शिक्षाको सुरुवात आफ्नै जन्मस्थान भुदेउली गाउँमा नै भएको थियो। गाउँघरको परिवारजनप्रति धैर्य धारण गर्न सक्ने प्रदान गर्नुभएको भगवान् बुद्धले प्रदान गर्नुभएको गहिरो संवेदना प्रकट गर्दछौँ। जय बुद्ध। घडीमा दिवंगत आत्माको चिर शान्ति र स्वर्गवासको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्दछौँ। टोलवासी।
अहिले हाम्रो काकालाई आफ्नो टोलवासीहरूले बजैको आत्माले शान्ति मिलोस् भनेर उहाँको लागि एउटा भातफुल श्रद्धाञ्जलीको अर्पण गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो टोलवासीहरू है, हाम्रो काकाको टोलवासीहरू।
अन्तिम चरण समापन समारोह र यसमा उपस्थित हुनुभएका सकल परिवारका सदस्यज्यूहरू, प्यारो भान्जा जीवन गुरुङ लगायत नानीहरू, हाम्रा आसिङज्यूहरू, समस्त उपस्थित यहाँ सबै इष्टमित्रज्यूहरूप्रति नेपालबाट भित्र समाजको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी आमाको काख नचाहिरहने क्रममा भएका केही गल्ती कमजोरीहरू छन् भने हामीलाई सुझाव दिनुहोस्। आउँदा दिनहरूमा यसलाई हामी अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रण गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भोगेदेउराली, जय भोगेदेउराली।
रहनुभएको इष्टमित्रज्यूहरूलाई अहिले हाम्रो आसिङ परिवारबाट खड्का परिवारलाई अहिलेसम्म उहाँले जुठो बोक्नुभएको हुनाले उहाँलाई आसिङको तर्फबाट टिका लगाइदिने, टिका फुकाइदिने कार्य भइरहेको छ। उहाँको यो सुमेकी कार्यक्रम सम्बन्धी पनि यहाँ तयारीको लागि खाना पछाडिको समयमा यसै समाजघरमा सुमेकी कार्यक्रममा उपस्थितिको लागि समाजका सदस्यहरू र सम्पूर्ण
टिको लगाइदिन्छ त्यहाँ।
म अहिले पछि लाउँछु, पहिला यहाँको कार्य छ।
यो नानी आउँदैन। हामीले अब तिमी पनि अब सासु, के अरे, पुरुष सासूको अर्को के अरे
होइन, होइन, यसो गर्नु हजुरहरू, तपाईँहरूको लागि गर्दाखेरि फेरि आउनुभयो तपाईँहरू। हामी उतार्नुपर्छ। अब हामी त्यो गर्न सक्दैनौँ। तपाईँहरूलाई बिन्ती गर्छु, यहाँ यो यस्तो नगर्नुहोस् त, घर पऱ्यो। सजिलो छैन। तपाईँहरू अघि आएर ढुङ्गामा जम्मन्न लेपटक जति भन्दाखेरि पनि अब तपाईँ आउनुहुन्छ, अर्को रेडी भएर बसेको हुन्छ, यहाँको कार्यक्रम नै हुँदैन। आफ्नो गर्नुपर्ने छ होला, साइनोमा गर्नु छ होला। सामग्रीहरू चढाउनुहुन्छ, तयारी गर्दै गर्नुहोस्। हाम्रो
ल यहाँ हाम्रो
महानुभावज्यूहरूमा नमस्कार। आज 2021 साल मङ्सिर 1 गते मेरो आमाको 49औँ दिनको पुण्यतिथिमा पाल्नुभएका मेरा धर्मगुरुजीहरू, मेरा मामा मौली, मेरा दाजुभाइ, मेरा चेलीबेटी, मेरा इष्टमित्रहरू र मेरा भोकजौली तमु समाजप्रति मेरो परिवार र मेरो भाइ बेलमानको परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको विशेष दिन, मेरो जिन्दगीमा आज विशेष दिन हो। म आज बहुत खुसी छु। म खुसी हुनुको कारण के हो भने छोरा भएर जन्मेपछि बाबुआमाप्रति जो गर्नुपर्ने कर्तव्य छ, त्यो कर्तव्य पुरा गर्न सकेकोमा म खुसी छु। मैले मेरो आमालाई 89 वर्षको उमेरसम्म मेरो यही हातले सेवा गरेँ। मैले मेरो बाबालाई 86 वर्षको उमेरसम्म यही हातले सेवा गरेँ र मैले मेरो बाजेलाई 94 वर्ष र मेरो बज्यैलाई 98 वर्षसम्म मैले यही हातले सेवा गर्न पाएँ। त्यसकारण म खुसी छु। यदि म सानै बालबच्चामा हाम्रो दाजुभाइ बितेको भए मेरो बाबुआमाले के भन्छ, पुत्र शोक बेहोर्नु पर्थ्यो, त्यो पनि हाम्रो माथि परेन। यदि हामी भाइहरू सानो छँदै बाबुआमा बितेको भए हामी टुरा भएर मर्नु पर्थ्यो, त्यो पनि हुनु पारेन। हाम्रो भाग्यमा त्यो पनि थिएन। जुन उद्देश्यले बाबुआमाले छोराछोरी जन्माउँछ, हुर्काउँछ, पढाउँछ, ठाउँमा पुर्याउँछ, यही आखिरी दिनको लागि हो। यो दिन मैले सफलताको साथ पुरा गरेँ। यो दिन पुरा गर्नुको लागि मलाई सहयोग गर्नुहुने मेरा दाहिने हात र बायाँ हात, मेरो श्रीमती बिहान गुरुङ र मेरो बुहारी विनिता गुरुङ, मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा महान बुहारीको कर्तव्य निभाएको कारणले म यो गर्न सफल भएँ। मैले मेरो बुहारी, मेरो श्रीमतीको तर्फबाट मेरो बाबुआमालाई कहिल्यै पनि एक शब्द नराम्रो बोलेको मैले सुनिनँ। जहिले पनि आफ्नो घरमा जे छ, चोखो मिठो नमिठो जे छ, उसले जिन्दगीको आखिरीसम्म खुसी बनाएर राख्नुभयो उहाँले। त्यसकारण उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। अर्को कुरा, मैले जो अहिले मेरो आमाको गृह कार्य गरेँ, मैले परम्परा अनुसार गरेन, मैले बौद्ध धर्मको नीति नियम अनुसार गरेँ, धर्मगुरुहरूको उपदेश अनुसार मैले यो गृह कार्य गरेको छु। मैले यो गृह कार्यमा 14 दिनसम्म न त मैले माछा मासु खाएँ, न त मैले जाँड रक्सी खाएँ, न त मैले दुध दही खाएँ। 14 दिनसम्म निष्ठा भएर मैले समाजलाई मैले सहयोग बापत केही रकम हस्तान्तरण गर्दैछु। उहाँ लिइदिनुको लागि मेरो मेखलपाडा भोटेदरे तमु समाजका अध्यक्षज्यू, मेरो मामा, भूतपूर्व उपसचिव गङ्गाबहादुर गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
धन्यवाद काका। ल, हाम्रो अध्यक्षज्यू, हाम्रो कर्ता परिवारबाट समाजले उहाँको आमाको पितृकार्य सम्पन्न गरिदिए बापत समाजलाई दिनुभएको यो सहयोग रकम जति पनि कर्ता परिवारलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै
अब यहाँ
राजकुमारी गुरुङको विवाहको कार्यक्रम सम्पन्न गरिदिए बापत यहाँको समाजलाई केही रकम सहयोग।
रमाइलो।